नमस्कार छ है, नमस्कार यहाँहरू सम्पूर्णलाई। यो मेरो रेसिपी सेयर गर्ने सानो तपाईँहरू समक्ष सेयर गरिरहेको छु अनि welcome to my channel भन्नु पर्ला, तर अहिले च्यानल त इस्टाब्लिस भएको छैन है। भटौरा हामी नर्मली भटौरा भन्छौँ होइन, छोले भटौरे भन्छन् है, खासै अब इन्डियन डिसेस पनि भयो नि त है। मैले लिएको छु अल पर्पज फ्लावर, यहाँनिर यति थोरै छ है। अनि सुजी छ भने हजुरले हाल्न सक्नुहुन्छ, नभए यसलाई स्किप पनि गर्नुहुन्छ, 2 चम्चा त सुजी हाल्ने। अनि भटौरामा चाहिँ पिठो मुछ्दाखेरि नै अलिकति चिनी अनि टेस्ट अनुसारको नुन हाल्ने, अनि तेल पनि हाल्न जरुरी छ। अब घिउ छ भने त घिउ भइहाल्यो, तर मसँग चाहिँ घिउ नभएकोले गर्दाखेरि तेलै हाल्छु है, थोरै तेल। अनि दही पनि छ। अनि बेकिङ पाउडर चाहिँ हाल्न जरुरी छ, किनकि फेरि यदि यहाँहरू अब हेल्थमा चाहिँ एकदम कन्सियस हुनुहुन्छ, बेकिङ सोडा पाउडर के खाइरहनु घरमा भन्नुहुन्छ भने स्किप पनि गर्न सक्नुहुन्छ। तर पनि म चाहिँ बेकिङ पाउडर हाल्छु, किनकि बेकिङ पाउडर हालेपछि एकदम राम्रो भटौरा बन्छ है। त्यही भएर थोरै बेकिङ पाउडर हाल्छु। अनि यो तेल चाहिँ तार्नको लागि भइहाल्यो। यो प्यानमा म आज भटौरा बनाएर तपाईँहरूलाई देखाउने छु। अब म पिठो मुछ्न लागेँ है त। र अब म पिठो मुछ्दाखेरि चाहिँ पानी चाहिँ हल्का मनतातो है, हल्का मनतातो पानी लिन जरुरी छ। फर्स्टमा जे मिक्स गरे पनि हुन्छ है। म सुजी हाल्छु 2 चम्चा, 2 3 चम्चा जति सुजी हाल्छु, यति थोरै है, सबै चाहिँ हाल्दिनँ। अनि त्यति हालिसकेपछि यो नुन र चिनी रहेको छ, मैले राखेको छु है। नुन चिनी मिक्स गरिदिउँ एकचोटि। अनि त्यसपछि यसलाई अलिकति हल्का मिक्स गरेर थोरै बेकिङ पाउडर है, सोडा होइन, बेकिङ पाउडर चाहिँ ठिक हुने रहेछ यस्तोमा चाहिँ है। यति जति बेकिङ पाउडर हालेर चाहिँ म यसलाई मिक्स गर्नेछु। मिक्स गरेपछि अब हल्का यसरी सबै मिक्स गरिसकेपछि सबै ठाउँमा पुग्यो नि त। अनि अब तेल अनि दही पानी हालेर चाहिँ म यसलाई मुछ्नेछु। त्यो चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु ल। र मैले चाहिँ अघि तपाईँहरूलाई देखाएको पिठो चाहिँ यतिको बनाएँ है, पिठो होइन मुछेर। अनि अब तेल लाउँदै दहीहरू लाएर सब यतिको बनाइसकेँ। अब कन्सिस्टेन्सी चाहिँ कति यतिको के नर्मल हुनु पर्यो, जस पुरी बनाउँछौँ नि हामी त्यतिकै, त्योभन्दा अलिकति तर परोठा जस्तै जतिको चाहिँ पिठोको चाहिँ हुनु, धेरै साह्रो साह्रो पनि हुनु भएन, गिल्लो पनि हुनु भएन। अब चाहिँ म यसलाई चाहिँ आधी घन्टा जति ऱ्याप गरेर राख्नेछु। त्यसपछि तरेपछि तपाईँलाई देखाउने छु। ल अब एकछिन आधी घन्टा रेस्ट गरौँ है त। मैले चाहिँ अब कराईमा तेल पनि तताइसकेको छु है। अनि अब भटौरा पेल्दैछु। भटौरा चाहिँ यत्तिको म त पुरी जतिकै नै बनाउँछु है जहिले पनि, खासै अब पर्फेक्ट त होइन नि त म, त्यही भएर तपाईँहरूलाई अब सिकाएको भन्नाले पनि सेयर गरेको मात्रै है मेरो भिडियो। अब यतिको भएको छ र तेल चाहिँ तातिसकेको छ कराईमा हो। म चाहिँ नेपालीको छोरी झ्याप्प कराईमा पेल्ने हो नि त है। र यो अलिअलि यहाँ राख्ने, कतिको फुल्छ अलिअलि चलाउनु भनेर भन्छन् के अरे, यसरी आफै फुलिन्छ हौ, केही गर्नै पर्दैन कि। कस्तो राम्रो फुल्यो है हेर्नु त है। वाउ, भटौरा केही गर्नु पर्दैन, आफै मजाले फुलिन्छ चट्टै हालेपछि है हुन्छ। तर अब कराईमा चाहिँ कराईमै पोल्छु म चाहिँ। ल तपाईँहरूलाई फर्स्ट भटौरा मैले यहाँ तारेर पनि प्लेटमा राखेँ, तपाईँहरूको कस्तो बन्छ है। ल अब म अर्को फेरि बेल्छु। ल फाइनल्ली मेरो चाहिँ भटौरा तारेर मैले सकाइसकेँ। हेर्नु त कति राम्रो बनेको है, नजिकबाट देखाउँछु बिचरामा यस्तो मजाले फुलिएको छ, हेर्नुहोस् त है, यस्तो राम्रो भएको छ है भटौरा। यहाँ भित्रबाट पनि यस्तो छ है, फुल आउनै पर्छ नि, हेर्नु त है, यस्तो भने चाहिँ कति मिठो होला त है यो। अब यो चाहिँ ल तपाईँहरूलाई नि सर्भ गर्नको लागि दिनु पर्यो है। तातो तातो भटौरा खानुहोस्। यो चाहिँ छोलेको साथमा खाँदा एकदम मिठो हुन्छ है। ल है, मैले चाहिँ आज भटौरा बनाएर पनि सकाइसकेँ। अनि कराईमा तालेको कस्तो मजाले फुलिएको छ है, भटौरा पनि राम्ररी फुलिएर आएको छ है, यहाँहरूले देखिसक्नु भएको छ। अनि मैले चाहिँ यहाँनिर सर्भिङ प्लेटमा सर्भ पनि गरिसकेको छु। अनि एकदम मिठो बनेको छ भटौरा है। अब सक्सेस भयो भनौँ न आजको मेरो रेसिपी। अनि हजुरहरूले पनि यसरी नै भटुरे बनाएर घरमै खान सक्नुहुनेछ। अनि हेर्नुहोस् त, यो चाहिँ मटरको तरकारी छोले अनि जेरी अनि भटौरा आजको चाहिँ यो सर्भ गर्न चाहिँ यसरी तपाईँहरू पनि सर्भ गरेर खान सक्नुहुनेछ। र आउँदो भिडियोहरू पनि म यस्तै सिम्पल रेसिपी लिएर तपाईँहरू समक्ष आउनेछु। ओके, नमस्ते, बाई बाई, टेक केयर, sayonara, फेरि भेटौँला।